के छ भने नि, अस्ति इलेक्सनको बजारमा चाहिँ, अस्ति एमएलए इलेक्सनमा चाहिँ जब भारतीय जनता पार्टीलाई भोट माग्ने बेलामा चाहिँ सबै पोलिटिकल पार्टीको टाउकेहरू एउटै मञ्चमा देखेँ मैले। हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पनि, जीएनएलएफको पनि, सुमेक्ति मोर्चाको पनि, सबै बीजेपीलाई भोट माग्नु चाहिँ स्टेजमा सबै। तर आज आफ्नो भाग्य निर्माण गर्नका लागि चाहिँ यहाँ मैले खालि बिमल गुरुङ दाजुलाई मात्रै देख्दैछु। गोरा मुर्मुको प्रेसिडेन्ट कहाँ छ? हाम्रो अजय एडवर्डज्यू त उहाँको काका मरेर हाम्रो खवासज्यूले भन्नुभयो उहाँ नागाल्यान्डमा छ। भनेपछि आफ्नो निम्ति त अनित थापा साथी भन्छु म त, ऊ पनि यहाँ हुनुपर्ने। जब हामी आफ्नो लागि चाहिँ नेताहरू सँगै मञ्चमा हुँदैन, खालि प्रतिनिधि मात्रै हुन्छ। अलिक साउन्ड उयो गर न हौ, मेरो अनुहार हेर्न आएको हो नि त, कुरा हेलो हेलो।
हेलो हेलो रोजी रोजी, यहाँ यहाँ पछाडि पछाडि। पहाड तराई डुवर्स, र म आज डुवर्सको पक्षबाट तपाईँले अन्यथा नलिनुहोस्। अघि यहाँ हाम्रा पूर्व वक्ताले भन्दै थियो, हाम्रो उद्घोषक अनिल लोप्चनज्यूले पनि भन्दै थियो, 86मा पनि छोडिएको, 2011मा पनि छोडिएको, 17मा पनि छोडेको, कता कता आज मिटिङमा पनि झन्डै छोडिएको, ऊ पछाडि बसिरहेको थियो हामी। अन्त मैले नै भन्यो, है जुन हो नबोलाए पनि अगाडि बसौँ, किनभने आज यो जुन मिटिङमा आएको छौँ नि हामी तराई र डुवर्स, हिजो हामी मिटिङ बसेका थियौँ। अघि जयगाउँबाट दार्जिलिङ आउनेसम्म नारी मोर्चाहरूले फोन गरेको गरेको, अब बिचारहरू सेन्सिटिभ हुन्छ नि त, आन्दोलन गरेको, खालि एउटै कुरा भन्दै थियो, जुनै पनि पोलिटिकल सोल्युसन हुन्छ नि, संविधान, संवैधानिक समाधान व्यवस्था होइन, यो व्यवस्थाको चाहिँ कुरै नगरौँ, संवैधानिक समाधानमा तराई डुवर्सको 396 मौजा चाहिँ यसपालि छोडेको हुनु पर्दैन, छोडेको हुनु हुँदैन। अब हाम्रोहरूले दिल्लीको बजार र कलकत्ताको बजारमा हामीलाई र आइबीले नाङ्गो पार्नु पर्दैन, हामी आफै आफै नाङ्गो भइरहेको छौँ। कलकत्तामा पनि हामी आफै नाङ्गो भएको छौँ, दिल्लीमा पनि हामी आफै नाङ्गो भएको छौँ। एक अर्काले आफ्नै पोल खोलिरहेको छ। कसैले 86मा सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङले यो राम्रो काम गर्यो भनेर कसले चर्चै गर्दैन। 2011मा बिमल गुरुङ जिटिए चिफ हुँदाखेरि राम्रो काम गर्यो भने त्यो राम्रो कुरै गर्दैन। अनित थापाले पनि राम्रो काम गरेको छ, राम्रो काम गरेको कुरा गर्दैन, एक अर्काको पोल खोले खोले गर्छ। भनेपछि यहाँ र र आइबीको कामै छैन, हामी आफै आफै नाङ्गो भइरहेको छौँ। यसमा हामीले विचार गर्नुपर्छ।
सर्वदलीय बैठक भनिसकेपछि चलो हामीलाई पनि आशा हुन्छ के नै आउँदो रहेछ यो सर्वदलीय बैठकबाट, के निचोड आउँदो रहेछ भन्ने नि। किनभने अब जनताले पनि अब एउटा लामो समयदेखि एउटा आशा गरेर भाजपालाई भोट दिएको, 2009 देखि भोट दिएर है यहाँसम्म आइपुग्यो यात्रा। 2009 देखि आज 2026 है, यत्रो वर्षको जुन यात्रापछि अहिले डबल इन्जिनको सरकार छ। भाजपाले पटक पटक त्यो चाहे 14को चुनाव होस्, चाहे त्यो 19कै चुनाव होस्, चाहे 16कै बेलामा पनि जनजातीय कुरा गरेको, चाहे तपाईँ अहिले 21को आउनुहोस्, 19को आउनुहोस्, 24को आउनुहोस् होइन, पटक पटक एस्योरेन्स दिएको। अनि त्यो पर्टिकुलर सरकार यति बेला यता राज्यमा पनि केन्द्रमा पनि भएको जुन परिस्थिति छ है, अब यो परिस्थितिमा गोर्खा जातिले चाहिँ अब अल पार्टी मिटिङ गरेर अनि तीमाथि त्यो पार्टी जसले चाहिँ यत्रो लामो समयदेखि बीजेपीको साथ दिइरहेको छ भनेपछि त्यो पार्टीले त पक्का पनि है गोर्खा जातिको निम्ति केही न केही त अब त्यो गर्छ होला, योपालि उपलब्धि ल्याउँछ होला। किनभने गोर्खाल्यान्डकै निम्ति त 2007 देखि फाइट गरेको हो नि त, त्यो पार्टीको जन्म नै गोजामुमोको गोर्खाल्यान्डको निम्ति भएको हो कि होइन भन्नुहोस् त। पक्का म गोर्खाल्यान्ड डिक्लेयर गर्छु भनेका नेता हुन् नि त गोजामुमोका अध्यक्ष त। त्यसले गर्दा मलाई कतिवटा कुरा आजको मिटिङको एकदम मन परेको छ उहाँहरूको कि त्यो कुराहरू तपाईँहरू समक्ष साझा गर्नै पर्छ जस्तो लाग्यो। किनभने मैले देखेँ धेरैजना त्यो लाइभ ब्रोडकास्टहरू पनि गरेको देख्यो, तर इम्पोर्टेन्ट पोइन्टहरू मलाई लाग्छ त्यसमा त्यस्तो चर्चा भइहालेको छैन जुन पोइन्टमा चाहिँ चर्चा हुनुपर्ने थियो। दामी दामी पोइन्ट्सहरू छ, त्यसमा खोइ खासै चर्चा गरेको देखेन। सबैभन्दा पहिला मलाई मन परेको कुरा चाहिँ के हो भने गोजामुमोको इमान्दारिता। साँच्चै अब कतिले गोजामुमो इमान्दार छ छैन कुनै के सन्देह गर्छन्, म आफै पनि बेला बेला कमेन्ट गर्छु, तर मलाई साँच्चै आज विश्वास लाग्यो गोजामुमो पार्टी चाहिँ पक्का इमान्दार छ भन्ने। अनि त्यो इमान्दारिता उहाँले कहाँ देखायो भन्नुहोस् त, मिटिङको सुरुमै गोजामुमोका महासचिव रोशन गिरीजीले स्पष्ट भनिदिनु भयो हामी चाहिँ यो मिटिङ चाहिँ जिटिआरको लागि गरेको हो भन्ने क्लियर गरिदिनु भयो उहाँले, लुकाउने कुरै थिएन त्यहाँ, स्पष्ट थियो। त्यो इमान्दारिता साँच्चै मलाई मन पर्यो। अब त्यहाँ बस्नेहरूले कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन त्यो बेग्लै विषय होला है। आयोजकले भन्दैछ आज है हामी गृहमन्त्री अमित शाहलाई यति यति तारिक भेटेको थिएँ होइन, 1 अप्रेल 2025 को दिन होला, उहाँसँग बसेर उहाँले स्पष्ट रूपमा जिटिआरको कुरा गर्नुभयो। क्लियर एजेन्डा त मिटिङको सुरुमै क्लियर थियो, अनि त्यो एजेन्डा आजको बैठक चाहिँ जिटिआर माथि चर्चा हुने भन्ने कुरा त रोशन गिरीजी महासचिवले सुरुमै स्पष्ट गरिदिनु भयो। यतिको इमान्दारिता राखेर कसले चाहिँ है मिटिङ गरेको छ होला होइन, इमान्दार भन्छु म। आजको दिन पक्का इमान्दारिता उहाँले देखाइदिनु भयो होइन। अन्त त्यो इमान्दारिता देखाउँदा पनि पछि पछिका वक्ताहरूले चाहिँ गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेको देखेँ मैले, खोइ किन आयोजकले जिटिआर भन्दैछ। सुन्नुहोस् है, आयोजकले जिटिआरको लागि मिटिङ गरेको, अमित शाहले यो भनेको छ, त्यसमाथि छलफल गर्नु आएको भनिसकेपछि पछाडिबाट गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भन्दा सुन्छ उहाँहरूले। त्यसपछि हेर्नुहोस् अर्को ब्रेक थ्रु भनौँ न है, त्यसपछि अर्को इम्पोर्टेन्ट पोइन्ट बिमल गुरुङजीको सम्बोधन आयो होइन, गोजामुमोका अध्यक्ष बिमल गुरुङजीले सम्बोधनमा पनि क्लियरली भन्नुभयो, उहाँले पनि ढाँट्नु भएन, इमान्दारिता मान्नुपर्छ, उहाँले पनि क्लियरली भनिदिनु भयो यो चाहिँ जिटिआरको निम्ति हामीले जति बेला गृहमन्त्री अमित शाहलाई भेटे त्यसको अगाडि यो भयो त्यो भयो भनेर अमित शाहको भेटेकै कुरा र अमित शाहले हामीलाई अहिले चाहिँ यो जिटिआरको कुराहरू भनेको सबै राखिदिनु भयो। अर्थात् पार्टीका महासचिव जसले जुन पार्टीले आयोजना गर्दैछ उसको महासचिवले भन्दैछन् यो जिटिआरको बैठक थियो, पार्टीका अध्यक्षले भनिसके यो जिटिआरको बैठक थियो, 11 जनजाति प्याकेजमा दिने भन्ने, अलग राज्यको लागि कुरा गर्दा प्याकेजको 11 जनजाति कुरा गरिबस्छ।
आजको यो सर्वदलीय बैठकले के गरोस् भन्ने हामी प्रस्ताव राख्न चाहन्छौँ भने, एक त यो ढिलो भयो, यो समय सापेक्ष भयो जस्तो मलाई लागेन। इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई पनि लागेको छैन, किनभने यो संसद अधिवेशन सुरु हुनुभन्दा अगाडि नै हुनुपर्ने, राज्य विधानसभाको सेसन सुरु हुनुभन्दा अगाडि यसरी बैठक बसेर त्यहाँ प्रस्ताव पठाउनु पर्ने, यो समय सापेक्ष पनि भएको छैन। यसले गर्दाखेरि यो कुरालाई पनि ध्यानमा दिने म विशेष अनुरोध गर्छु। र मलाई लाग्छ अथवा इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई हामीलाई लाग्छ, हामीले केन्द्र सरकारलाई अब चाँडैभन्दा चाँडै पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि जो हामी बुझ्छौँ छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर, यसको निम्ति डायलग सुरु गर्नुको निम्ति हामीले पत्राचार गर्नुपर्छ अनि हामी त्यसको लागि अघि बढ्नुपर्छ। साथसाथै हामीसँग अर्को ठुलो एउटा मुद्दा छ, छुटेको जात गोष्ठीको ट्राइबल स्ट्याटसको लागि। यो दुईटा कुरालाई लिएर हामीले पत्राचार गर्नु सुरु गर्नुपर्छ। मलाई पनि त्यस्तो लाग्छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई त्यस्तो लाग्छ। Let's not define what is permanent political solution from our side. हामी आफै डिफाइन गरेर शून्य अप्सनहरू हामी अगाडि राख्दैछौँ। त दिनेलाई त जति जुन चाहिँ सबसे सजिलो त्यही दिइहाल्छ नि। हामी अप्सन किन, why to define PPS, why to define PPS? त्यसले गर्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन बुझेको पहाडले, तराईले, डुवर्सले बुझेको हो छुट्टै राज्य गोर्खाल्यान्ड, छुट्टै व्यवस्था बङ्गालदेखि बाहिर, भारतभित्र। यो दुईटा मुद्दाको लागि डायलग सुरु गरिदिनु, किनभने यसै पनि होम मिनिस्टरले सुकुनाको इलेक्सनको समयमा सुकुनाको प्राङ्गणबाट 6 महिनाको समय दिएको माने यो तपाईँहरू सबैलाई थाहा छ। अनि विगत यो चल्दै गरेको सेसनमा, एसेम्ब्ली सेसनमा, बङ्गालको विधानसभा सेसनमा गभर्नर महोदयले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन अन गोर्खाल्यान्डको लागि हामी प्रतिबद्ध छौँ भन्ने प्रतिबद्धता सरकारको अगाडि औपचारिक ढङ्गमा सदनमा राखेको कुरा हो। यसले यी सबै चिजलाई आधार बनाएर हामीले डायलग ओपनको लागि हामी अघि बढ्नुपर्छ जस्तो लाग्छ मेन दुईटा मुद्दामा। यति नै छ हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट एउटा सुझाव। धन्यवाद।
हामी टुटेको छैनौँ। सायद गोर्खा जनमुक्ति मोर्चा होस्, चाहे सबैभन्दा कान्छो पार्टी आइजिजिएफ किन नहोस्, गोर्खाल्यान्ड भनेपछि हाम्रो अतीतमा के थियो त्यो हामी बिर्सिन्छौँ, किनभने हामीलाई त्यो दुई तिनवटा आन्दोलनले सिकाएर पिसाएर हामीलाई यस्तो बनाइसकेको छ। सरकारको अतिक्रमणले, प्रशासनको अतिक्रमणले हामीलाई यस्तो सिकाइसकेको छ कि होइन। अब मदेखि पछिको भाइ बहिनीले पनि मैले जस्तो 10वटा केस खानु हुँदैन, मिथ्याको केसहरू, नक्सलबाडीमा बाटो ब्लक गरेको केसहरू छ हामीमा। तराईको कुरा गर्नु हुँदै थियो, हामीले तराईमा नक्सलबाडीमा इस्लामपुर चोपडामा डिस्टर्ब गरेका केसहरू हुन्छ हामीमा। तर यो सबै कुरो सहेर मेरो भोलिको जेनेरेसनले यो दुःख नपाओस् भन्नुको लागि हामी गोर्खाल्यान्डको लागि आउँदैछौँ। हाम्रो हिडन एजेन्डा केही पनि छैन। गोर्खाल्यान्ड हुँदाखेरि यो माटोको सुरक्षा हुनुपर्छ, यति हो हाम्रो एजेन्डा। गोर्खाल्यान्ड हुनुपर्छ, एक हुनुपर्छ, दुई हुनुपर्छ, तिन हुनुपर्छ, दिन्छु बनाइदिन्छु भन्ने सरकार पनि छ। तर गोर्खाल्यान्ड बनाउँदाखेरि माटोको प्रोटेक्सन हुनुपर्छ। भारतको संविधानले दार्जिलिङ पहाडको माटोलाई एउटा अलग्गै छुट्टै प्रोटेक्सन दिएको हुनुपर्छ। जसरी सिक्किमलाई एउटा प्रोटेक्सन दिएको छ, ठिक छ, सिक्किम एउटा देश थियो, राज्य हुँदाखेरि दियो अरे, तर यो जग्गा पनि त यसको पनि त महत्त्व छ। भारतले त्यसै यो जग्गालाई क्लेम गरेको होइन होला, यसको आफ्नो औचित्य छ, यसको आफ्नै इतिहास छ, यसको आफ्नै एउटा अलग्गै इतिहास रहेको छ। त यसको पनि जुगाड हामीले आज यहाँ भाषण होइन, म यो सर्वदलीय बैठक भन्ने बित्तिकै मेरो माइन्डमा, हाम्रो मनमा के थियो, भाषण होइन, हामी स्ट्राटेजी तयार गर्छौँ, सरकारलाई कसरी दबाउ दिने। महामहिम के अरे गृहमन्त्रीजीको सम्भाषण 6 महिनाभित्रमा हामी स्थायी राजनीतिक समाधान गर्छु भनेको थियो, त्यो चिजलाई कसरी उहाँसम्म पुर्याउने, त्यो चिजलाई कसरी उहाँसम्म अगाडि राखेर सरकारलाई कुन प्रकारले चाप सृष्टि दिने कि ताकि झट्टभन्दा झट्टै 6 महिनाको उहाँको जुन वादा छ त्यो वादालाई सरकारसँग हाम्रोपट्टि मुन्टो यसरी फर्काउने कसरी बनाउनु पर्ने, यो स्ट्राटेजी यहाँ हुन्छ भनेर हामी तय छौँ, विश्वास छौँ। यो सर्वदलीय बैठक हो, यो एउटा कल्चर, राम्रो कल्चर हो, यो ब्युटिफुल कल्चर हो। यस्तो राजनीतिक पार्टी भनेको त विभिन्न मतभेदद्वारा नै त राजनीतिक विभिन्न दल बन्नेको हुन्छ। तपाईँ र मेरो मत मिलेन र अर्को राजनीतिक दल बन्यो, मेरो र उसको मिलेन अर्को राजनीतिक दल बन्यो। त त्यो मतभेदलाई सबैलाई भुलाएर एक जग्गा ल्याउने हाम्रो एउटै हतियार हो, त्यो हो गोर्खाल्यान्ड। गोर्खाल्यान्डमाथि हामी चर्चा गरौँ। गोर्खाल्यान्डमा 6 महिनाको जुन चाहिँ वचन दिनुभएको छ, हिजो मात्रै म सांसद विष्टजीको इन्टरभ्यू हेर्दै थिएँ, इन्टरलोक्युटर र के अरे भारतको गृहमन्त्रीजीको बैठक भएछ। उहाँले जति पनि यहाँ भेटेर जानुभयो, जति जो जसले पनि जे जे उहाँलाई लेखेर दिनुभयो, भेटेर दिनुभयो, यो सबै विषयमै हिजो अस्तिको दिन गृहमन्त्रीलाई उहाँले रिपोर्ट राख्नुभएछ, त्योभन्दा अगाडि बङ्गालको मुख्यमन्त्रीलाई राख्नुभएछ। यो सबै कुरो आफै बन्नेको होइन, बीजेपी सरकार आएर बन्नेको होइन। यो सबै कुरो बनाउनुमा हामीले जुन रोटी बेलेको छौँ, पापड बेलेको छौँ, यो हामीले गर्दा हामी सबै एक थियौँ र हाम्रो मन मस्तिष्कमा हाम्रो लागि गोर्खाल्यान्डको लागि एउटा जग्गा थियो र आज भारत सरकारले इन्टरलोक्युटर नियुक्त गर्यो। शुभेन्दु अधिकारीजी राज्यको मुख्यमन्त्रीले इन्टरलोक्युटर र एमपीलाई भेटेर आऊ, कुराहरू बुझ्नुभयो, भारतको गृहमन्त्रीले भेटेर कुराहरू बुझ्नु हुँदैछ। त यो एउटा सकारात्मक रूपमा अगाडि बढ्दैछ। यसलाई अझै हामी एक भएर सरकारको 6 महिना त 3 महिना बित्यो है भनेर अब झकझगाउनु पर्छ डेमोक्रेटिक वेमा। हाम्रो यहाँ ठुला ठुला नेताहरू जति पनि हाम्रो पार्टीलाई जातिलाई लिड गर्नु भइरहेको छ, उहाँहरूको सोझै सम्पर्क छ भारतको गृहमन्त्रीसँग। होइन नि, हामीले माग्दाखेरि त गृहमन्त्रीको अगाडि, प्रधानमन्त्रीको अगाडि माग्दाखेरि त कुनै के कुनै के भनेर माग्नु हुँदैन नि। हाम्रो यो ह्याबिट बनाउनु पर्छ। हामीले माग्दाखेरि जहिले पनि गोर्खाले नै माग्नुपर्छ।
पोलिटिकल 40 वर्षको यात्रामा मेरो जेनरल कम्युनिटी जो छ आज डिप्राइभ भएर बसेका छन्। हामी सरकारी तौरमा होस्, विभिन्न विषयहरूमा होस्, हामीले कुनै पनि सरकारी सहुलियतदेखिको लिएर कुनै बेनिफिटको विषयलाई लिएर, कुनै हामीले ठुल्ठुलो बिजनेसको विषयलाई लिएर यो कमिटीको माध्यमबाट चाहिँ आज हामीले धेरैभन्दा धेरै हामीलाई असुविस्ता विषयहरू आज फेस गर्न परेको विषयहरू थिए। यसै कारणले गर्दाखेरि चाहिँ हामी सबै नै ज्यान हामी पहाड तराई डुवर्स नै आज 11 जात गोष्ठीमाथि घुस्यौँ भने हामी 99% हामीहरू छौँ। र यो 99% हामी आज भइसक्योपछि हाम्रो जग्गाको ग्यारेन्टी हुन्छ, क्षेत्रको ग्यारेन्टी हुन्छ, हाम्रो कोठेबारीको ग्यारेन्टी हुन्छ, हाम्रो अमलिसो बारीको ग्यारेन्टी हुन्छ, हाम्रो गुवाबारीको, हाम्रो अलैँची बारीको हुन्छ। यो सबै कुरोलाई छेकथुम गर्नलाई चाहिँ यो चिज इम्पोर्टेन्ट लागेर चाहिँ मैले यो चिज प्लेस गरेको थिएँ। अब यो चिज मेरो गल्ती भएको छ भने त्यसको लागि क्षमा प्रार्थी राख्न चाहन्छु। तर भारतका गृहमन्त्रीले यो चिजलाई एस्योर गर्नुभएको छ। तर त्यो भित्रको कुरा चाहिँ मलाई दुखेको छ। तर यो दुखेको कुरो तपाईँलाई राख्नु चाहन्न, किनभने आज पार्टीको नेतृत्व, सशक्त नेतृत्व वर्ग छैन, लिडरसिप छैन। धोका खाएको व्यक्ति हो नि त म। कति दाल धोका खानु मैले, धोका खाँदै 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 आजसम्म 40 वर्षको यात्रामा सङ्घर्ष त मेरो शरीरको अङ्ग भनेर हिँड्दैछु नि म, होइन? अझै पनि अब फेरि धोका खाने भन्ने क्वेसन म आफै आफैलाई सोध्दैछु क्या। त्यसले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ आज यो सर्वदलीय बैठक भएको छ। आज यहाँ मोहन घिसिङ भाइ लामाज्यूले राम्रो राख्नुभयो, तर मोहन घिसिङ भाइ इम्पोर्टेन्ट थियो, अजय भाइ इम्पोर्टेन्ट थियो। लिडरसिपहरू आज गोर्खाल्यान्ड एक्टिभिस्टका हाम्रा किशोर प्रधानज्यू उहाँ इम्पोर्टेन्ट थियो। गोर्खाल्यान्ड त्यसै होइन, दिल्लीमा त 100 बार गोर्खाल्यान्डको आन्दोलन गरेँ मैले, नारा जुलुस गरेँ, हजारौँ हजारौँको सङ्ख्यामा ट्रेन भरिभरि मैले गोर्खाल्यान्डको लागि लगेर नारा जुलुस गरेँ। त्यो त भोगेका हो। तर प्र्याक्टिकलमा भारत सरकारको नीति अहिलेको अवस्थामा तपाईँ र मेरो पक्षमा छ कि त? यसको निम्ति आजसम्म मोहन घिसिङ भाइ भारतका गृहमन्त्रीलाई भेट्यो, प्रधानमन्त्रीलाई भेट्यो, रेस्ट लिडर्सहरू कहाँ भेटेको छ? क्वेसन। भेट्नु पर्यो नि त। हामीले भेटेर पो हाम्रो दुःख आज भन्दैछौँ त, भेटेर आज हाम्रो पीडा भन्दैछौँ, बुझ्यो नि? भेट्नु पर्यो नि। नभेटिकन सोसियल मिडिया र फेसबुकमा गोर्खाल्यान्ड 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 भनेर हुन्छ? हामी त हेर्नुहोस्, म त सिधै कुरो, मलाई 396 मौजा चाहियो, भोलिको गोर्खाल्यान्ड बनिन मलाई क्षेत्र चाहियो, एरिया चाहियो। जब हाम्रो एरिया नै हामी पाउँदैनौँ भने गोर्खाल्यान्ड कसरी बनिन्छ?
हामी एरियाको लागि लडाइँ गर्दैछौँ, हामी भूमिको लडाइँ लड्दैछौँ भने हामी एरियालाई हाल्नु जरुरी छ। यो एरियालाई हाल्नको लागि आज हामी दिन रात एक गरेका छौँ। हो, हामीले एउटा कुरा गरिरहेका छौँ, मोहन घिसिङ भाइले एउटा कुरा, हामीमा तालमेल भएन, अब तालमेल हुनु जरुरी छ नि त। अब तालमेल हुनु जरुरी छ नि त। एकता चाहिँ कम्मर कस्नुहोस् त। तर हामीमा चेयर ओगट्ने र चेयरमा बस्ने मात्रै मान्छे लिएर राजनीति गरेको चाहिँ म चाहिँ गर्दिनँ। मेरो लागि हुँदैन। मैले अस्ति भने नि, नमन राईको लागि पोलिटिकल केरियर मैले दाउमा लगाएँ। 110% अजय भाइले जित्ने जग्गा हो, तर पोलिटिकल क्यारियर हाले नि, त्यस्तो त मैले गोर्खाल्यान्डको लागि दाउ हालेको कुरा त हो। तर मलाई भरोसा लाग्छ कि त अब यहाँ मैले गर्दाखेरि अघि जेनजी भाइले भन्यो न, मैले खेलाएको नानीले, मैले त्यो हेर्दाखेरि मेरो मनमा चसक्कै बस्यो, बुझेँ नि। तर मैले मेरो सन्तानले आज मैले धोका खानु पाउँदाखेरि आज मैले यो प्रकारको स्थिति भएको नि त। मैले त्यो धोका नपाएको भए त केही न केही दुईमा एक हुन्थ्यो होला नि त, तर भएन नि त। हाम्रो मेन्टालिटी चाहिँ धोका दिने बानी भयो नि त। अब पनि केही धोका हुँदैन भन्ने के ग्यारेन्टी छ? त्यसले गर्दा म चाहिँ तपाईँलाई क्लियर कट कुरा राख्न चाहन्छु। अहिलेको अवस्थामा सबैभन्दा मेन कुरो मलाई 11,000 गोष्ठी नम्बर 1 मेरो एजेन्डा, नम्बर 1 एजेन्डा मेरो 11,000 गोष्ठी, सेकेन्डमा 396 मौजालाई, बुझे नि। म त नर्थ इस्टको एरिया घुमेर टेरिटोरीलाई हेरेर हिजोको दिनमा 2020 देखिको अगाडि एउटा डिस्ट्रिक्ट भएर अरू डिस्ट्रिक्टहरू आज वञ्चित थिए। 2020मा एग्रिमेन्ट भएर 5वटा डिस्ट्रिक्ट अन्तर्भुक्त गरेर अब बोडो ल्यान्ड बनाउनुमा उहाँहरू सक्षम भइसकेका छन्। हामी किन त्यो कन्सेप्ट नसिक्ने? मेरो गोरुको 12 टाका प्रकारले राजनीति किन गर्नु? कहाँ पुगिसक्यो हेर्नुहोस् त, कहाँ पुगिसक्यो? एकाअर्कामा हिलो छोपा छपाई। मैले अजय भाइको विरोध गरिरहेको, अनित थापाको विरोध गरिरहेको, अनित थापाले मेरो विरोध गरिरहेको, अघि मोहन घिसिङले अर्कोको विरोध गरिरहेको, तर अर्को मौकामा चौका हालेर गेम जितिरहेको। यो हेर्नुहोस् त, हामी यो मौका नदिउँ न। भारतका गृहमन्त्रीले अलरेडी भनिसक्नु भएको छ, हामी छिटो भन्दा छिटो संवैधानिक समाधान व्यवस्था होइन, संवैधानिक समाधान हामी गर्छौँ। अनि यो संवैधानिक समाधानमा हामीले गोर्खाल्यान्ड क्षेत्र टेरिटोरी रिजन भनेर भनेको छौँ हामीले। बङ्गालका गभर्नर वेस्ट बेङ्गाल are रामनले के भन्यो उहाँको मेन वक्तव्यमा? उहाँले भन्नुभयो पहाड तराई डुवर्सको गोर्खाल्यान्डको समस्याको समाधान हामी गर्न जाँदैछौँ भनेर भन्यो। अब ऊ एउटा संवैधानिक जग्गामा बसेर संवैधानिक व्यक्तिले त्यो शब्द आज उच्चारण गरेपछि हामी चाहिँ यहाँनिर एकाअर्कामा हिलो छपाछप गरेर हामीले रणनीति नबनाएर चाहिँ हामी किन चाहिँ त्यो फाल्टु कुरोमा लागिरहने? उहाँले भनेको कुरा भारतका गृहमन्त्रीले यो चिज सबै कुरो थाहा छ, डिस्कस गरौँ न, यो त गरौँ, बनाऊ, बनाएर अगाडि बढौँ। तर मेरो गोरुको 12 टका प्रकारले राजनीतिक हो भने चाहिँ मैले तपाईँलाई यति भन्न चाहेको, मैले यो समय यत्रो समय लाग्यो मैले यो एउटा तपाईँहरूसँग भलो कुशल गर्न। अघि आज बीजेपी छैन, बीजेपीको लिडरसिप छैन, मैले नहोस् है भनेको थिएँ, किनभने उनीहरू दिने हो नि त, दिने पार्टी कसरी आउँछ यहाँ भन्नुहोस् त? हामी माग्ने पार्टी एक हुनु पर्यो नि, हामी माग्ने पार्टी हामी एक भएर एउटा आवाजमा अगाडि बढ्नु पर्यो नि। दिने मान्छे त उहाँहरूले त भोलिको दिनमा विभिन्न प्रकारको अडचन लाउँछ, तर त्यसलाई हामीले वार्ताको टेबलमा बुझ्यो नि, हिजोको जस्तो 2007, 2013, 2007, 17को यस्तो प्रकारको होइन, एउटा भिजन सोचेर विचार भावना अनुसारमा अब त राजनीतिमा धेरै परिपक्व प्रकारले राजनीति।